सर्वप्रथम त धन्यवाद तपाईँलाई। जयबहादुर नेगी चाहिँ पहिला भोजपुर जिल्लाको बसोबास गर्नुभएको व्यक्ति हुनुहुन्छ। तर पछि उहाँले चाहिँ जागिरको सिलसिलामा चाहिँ यो नेपालमा जुन चाहिँ विश्व क्षयरोग निवारण जुन कार्यक्रम अन्तर्गत चाहिँ उहाँले चाहिँ टिबी रोगको औषधि चाहिँ नि जिल्ला जनस्वास्थ्य कार्यालयबाट चाहिँ त्यो कार्यालयबाट चाहिँ सेवा गर्नुभएको रहेछ। लगभग चाहिँ उहाँले अब सेवा 20-22 वर्ष चाहिँ नि क्षयरोग निवारणको लागि चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्नुभएको थिएछ। उहाँ असाध्यै मेहनती हुनुहुन्थ्यो अरे। उहाँ चाहिँ भनेको समयमा कुन ठाउँमा आज चाहिँ नि औषधि वितरण गर्नुपर्ने त्यो ठाउँमा चाहिँ उहाँ भनेको समयभन्दा अगावै उहाँ पुग्नुहुन्थ्यो अरे। त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। त्यस पछाडि इटहरी नगर मा आएर चाहिँ जुन लगभग 2062-63 साल तिरबाट चाहिँ नि नेपाल यहाँ चाहिँ हाम्रो इटहरी नगरको 2 नम्बर वडामा बसोबास गर्नुभएको थियो। र यो 2 नम्बर वडामा बसोबास गरेर चाहिँ नेपाल तामाङ घेदुङमा पनि थुप्रै उहाँको श्रीमती लगायत उहाँको थुप्रै योगदानहरू छ। उहाँको श्रीमती त 3-4 कार्यकाल नै महिला सदस्यमा चाहिँ कन्टिन्यू काम योगदान गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। त्यस पछाडि पछि हामी इटहरीमा चाहिँ नेपाल तामाङ यो चाहिँ नि मानेपा सङ्घको चाहिँ नि हामीले चाहिँ नि जुन गठन गरेको थियौँ त्यतिखेर चाहिँ नि संस्थापक अध्यक्षको रूपमा चाहिँ उहाँलाई प्रस्ताव गरेर हामीले चाहिँ नि निर्वाचित गरेको थियौँ। र पछि उहाँ आफ्नो कार्यव्यस्तताको कारणले या चाहिँ उहाँको अलिक शारीरिक अस्वस्थताको कारणले चाहिँ उहाँले चाहिँ अध्यक्षबाट राजीनामा दिएर चाहिँ हाल बस्नुभएको थियो। अब उहाँ चाहिँ एकदमै मिजासिलो, मेहनती र चाहिँ नि कसैसँग पनि त्यस्तो किसिमको नचाहिँदो किसिमको चाहिँ व्यवहार नगर्ने एकदम सोझो शालीन व्यक्तित्व हुनुहुन्थ्यो भनेर मैले चाहिँ चिनेको छु उहाँलाई।
भनेपछि नेपाल तामाङ घेदुङ लगायत हाम्रो जातित्व वर्गलाई अत्यधिक तरिकाको एउटा खम्बा आज चाहिँ त्यो खम्बा चाहिँ अस्ताएको हो। के हामी यो विषय त दुःख त छँदैछ, तर पनि उहाँ जस्तो व्यक्ति हामीले पाउन गाह्रै छ भन्ने कुरा हामीले महसुस गर्दा भयो।
वास्तवमा आज तपाईँको मलामीको उपस्थिति देख्दाखेरि नै अब त्यो कुरो झल्किन्छ। उहाँ चाहिँ एकदम हाम्रो तामाङ समुदाय लगायत अन्य समुदायको लागि पनि एउटा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो। उहाँले समाजको निम्ति थुप्रै थुप्रै उदाहरणीय काम गर्नुभएको थियो। त्यही भएर नै आज मलामीको उपस्थितिले पनि त्यो कुराहरू चाहिँ झल्किन्छ भन्न चाहन्छु। उहाँ सम्पूर्ण नेगी परिवारलाई उहाँको चाहिँ नि जुन जयबहादुर नेगीको मृत आत्माले चाहिँ चिर शान्ति पाओस् भनी हामी चाहिँ नि नेपाल तामाङ घेदुङ जिल्ला कार्य समितिको तर्फबाट चाहिँ नि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण आफन्तजनप्रति चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने प्रार्थना गर्न चाहन्छु।
अब उहाँलाई भन्नुपर्दा उहाँ हामी रिलेटिभ पनि हो। उहाँ चाहिँ पहिला पूर्व भोजपुर आलेमा जन्मिनु भएको अनि भोजपुर आलेमै बस्नुहुन्थ्यो। अनि बिएनएमटी ब्रिटिसद्वारा चलाएको टिबी क्लिनिकमा चाहिँ उहाँले काम गर्नुहुन्थ्यो। अनि त्यहाँ उहाँले लामो समयसम्म काल गरेर त्यहाँदेखि उहाँ पोस्टिङ भएर विराटनगर आउनुभयो। विराटनगर आएर केही क्षण भएर फेरि तेर्सुङ पनि जानु, ताप्लेजुङ पनि जानुभयो। ताप्लेजुङबाट आएर त स्थायी बसोबास त्यहाँबाट अवकाश पनि लिएर इटहरीमा बस्नु भएको। अनि उहाँ चाहिँ एउटा पहिल्यैदेखि अलिकति शान्त स्वभावको मान्छे, अनि हामीले भन्नुपर्दाखेरि अलिकति धार्मिक आध्यात्मिकतिर पनि अलिकति मनस्थिति बोकेको मान्छे त्योतिर। अनि अब यो इटहरीमा आइसकेपछि आफ्नो फुर्सदकाल समयदेखि उहाँले यो इटहरीमा जिग्मे दोर्जे घिसिङ लामा गुरुको साथमा रहेर उहाँले इटहरीलाई पहिलो इटहरीमा मानी मोलामको सुरुवात यानि सङ्गठनमा बसेर उहाँले गाइड गर्नुभयो। अनि उहाँको आज उहाँ यसरी बितेर जाँदै गर्दाखेरि करिबन अब 5वटा बस भरेर आफ्नो गाडी घोडामा त फाल्टो आएकै थियो, 5वटा गाडी पुरा फुल भरेर आयो। यो आउनुको कारण उहाँ समाजसेवी हो। अनि समाजसेवी भएको हुनाले उहाँले समाजलाई दिएको योगदान राम्रो भएको हुनाले यो भएको हो। र उहाँ चाहिँ अब बुढोसकाल भएर पनि उहाँले लामातिर पनि पसेर कन्चन दिदीको ngondro पनि गर्नुभएको छ। र अहिले अब ध्यान साधनामा एकदम लागि पर्नुहुने, समाजको लागि मरिमेट मान्छे हुनुहुन्छ। साथै अब उहाँले आफ्नो छोरा, 3 भाइ छोरा, एउटा छोरी र सबैजनालाई यही बाटोमा हिँड्नुपर्छ। मान्छेलाई एउटा आफूले कुनै काम गर्दाखेरि कसैको आँसु नआओस्, मैले आफूले गर्दाखेरि कुनै काम गर्दाखेरि आफ्नो उसको मुख अनुहारमा मुस्कान नआओस् भन्ने त्यो पढाएर जानुभएको छ। समाजलाई पनि त्यसरी जानुभएको छ। अब त्यो दान दक्षिणा कसलाई कति गर्यो भन्ने त्यो गनेर साध्य पनि छैन। समाजलाई दिएको योगदान ठुलो छ उहाँको,
विशेष गरेर तामाङ समुदायले धेरै योगदान दिनुभयो।
धेरै धेरै धेरै, त्यसमा अतुलनीय छ। अब हिजो उहाँ हस्पिटलमा बितेर आउँदाखेरि घरमा मान्छे राति हस्पिटलको अलिकति त्यो प्रोसेस चलाउँदाखेरि अहिले म पनि अब उहाँ साथमै बिहानैदेखि थिएँ। 11 बजीदेखि हामीले डिस्चार्जको प्रोसेस गरेको, राति हामी 7:30तिर करिबन घरमा आइपुग्यौँ। त्यो घरमा आउँदाखेरि यति मान्छे थियो, त्यो उहाँको त्यो योगदानै हो, तामाङप्रतिको दिएको योगदानले गर्दा नै मान्छेको मनमुटुमा उहाँको बस्नु भएको थियो, जसले गर्दाखेरि त्यस्तो भएको हो। त्यसले हामीले त्यसरी बुझ्नुपर्छ।
तामाङ समुदायले क्षति भयो,
क्षति भयो त्यो धेरै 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 क्षति भएको छ। अब यहाँ अब तपाईँले भन्नुहुन्छ भने अब केन्द्रीय भवानी व्यवसाय महासङ्घको अध्यक्ष, निवर्तमान अध्यक्षहरू पनि आउनुभएको थियो। अब उहाँलाई पार्टीले पनि के अरे फ्ल्याग सम्मान पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको समाजप्रतिको तामाङ समुदायलाई मात्रै नभएर तामाङ इटहरी समुदाय, इटहरीको बासिन्दालाई सबैलाई क्षति भएको छ उहाँ के हो भनेर हामीले बुझ्नुपर्छ।
यहाँलाई धन्यवाद। हाम्रो जयबहादुर नेगी आस्याङ चाहिँ वास्तवमा हाम्रो तामाङ संस्कारको लागि, तामाङ संस्कृतिको लागि चाहिँ लागि पर्ने व्यक्तित्व हो। तर उहाँ 4-5 वर्ष अगाडि उहाँको आफ्नै स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ बिरामी हुनुहुन्थ्यो। त्यो बिरामी हुँदाखेरि पनि हाम्रो तामाङहरूको लागि चाहिँ गर्नुपर्छ है, संस्कारलाई अगाडि बढाउनुपर्छ है, तपाईँ सबै हामी मिलेर। तर मेरो अवस्था यस्तो भयो, तर यो अवस्था भए पनि मलाई यो तामाङको लागि चाहिँ मेरो योगदान छ। योगदान पुर्याउनु नसके पनि मेरो मनले चाहिँ त्यहाँ ध्यान दिएको छ। तपाईँहरूले चाहिँ राम्रो गरेर जानुहोस्, यो इटहरीको तामाङहरूको लागि चाहिँ हामी लागि पर्नुपर्छ भन्ने उहाँको राम्रो मनसाय थियो र छँदै पनि छ। तर आज वास्तवमा उहाँको मृत अवस्था भनेको देवाचन सिंखाममा अमिताभ बुद्धको लोकमा जन्म लिन सकोस् होइन। तर वास्तवमा हामी तामाङहरू इटहरीको अलिकति विचल्नी पो बन्छ कि भन्ने जस्तो मलाई अनुभव भएको छ। कारण के त भन्दा संस्कार भनेको के हो, संस्कृति भनेको के हो, लामा भनेको के हो, बोन्बो भनेको के हो, बोन्बोको काम के हो, ताम्बाको काम के हो, यसको बारेमा नेपाल तामाङ घेदुङ इटहरी नगर समितिले यसरी छुट्याउनु पर्छ भन्ने हामीले जुन एउटा आवाज निकाल्दा निकाल्दै पनि त्यो आवाजलाई अलिकति मानी टोली भनेको धर्मको टोली हो कि मानीको टोली मात्रै हो कि, तर वास्तवमा त्यो मृतकलाई मात्रै नभएर त्यो मृतक भएको ठाउँमा आफूले मानी भन्यो भने पनि त्यो आफूलाई राम्रो हुन्छ र मर्ने मान्छेलाई पनि राम्रो हुन्छ भन्ने भावनाले मानी टोली स्थापना भएको। तर मानी टोली नै लामाभन्दा ठुलो अलिकति भएको अवस्था छ, त्यो चाहिँ नहोस् भन्ने कुरा हाम्रो जिज्ञासा हो। तर वास्तवमा हामीले गर्न खोजेको कुरा र अहिलेको परिस्थितिमा लामाले र के अरे चाहिँ हाम्रो मानी टोलीले गर्नुपर्ने कामहरू चाहिँ अलिकति तामाङभित्र चाहिँ फुट ल्याउँछ कि भन्ने शङ्का लागेको छ। त्यो नल्याउनको लागि चाहिँ नेपाल तामाङ घेदुङ इटहरी मात्रै नभएर देशभरिको तामाङहरूले यसलाई चिन्ता लिनुपर्ने अवस्था देखिएको छ। अब यो चाहिँ कारणहरू चाहिँ लामा आफ्नो आफ्नो छेप्पा, आफ्नो आफ्नो के अरे चाहिँ गुरु अनुसारको छेप्पा पूजा गरेर हिँडेको अवस्थामा तामाङहरूलाई चाहिँ विचल्नी बनाउँछ कि भन्ने जस्तो लागेको छ। त्यस्तो चाहिँ नहोस् भन्नको लागि चाहिँ नेपाल तामाङ घेदुङ प्लस महिला घेदुङ, युवा घेदुङ अनि ताम्बा घेदुङ, लामा घेदुङहरूले पनि अलिकति यसलाई चाहिँ सक्रिय बनाउनको लागि चाहिँ अलिकति मिटिङ बसेर अगाडि बढाउनु पर्छ जस्तो मलाई लागेको छ। उहाँको शान्तिको कामना गर्न चाहन्छु। वास्तवमा हामी बुद्ध धर्मावलम्बीहरू भएको कारणले गर्दाखेरि हामी चाहिँ देवाचिन सिङखाम अमिताभ बुद्धको लोकमा जन्म लिन सकोस् भनेर हामी यो नेगी परिवारमा।